फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सिद्धार्थ सञ्जाल रूपन्देहीको आयोजनामा रुपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वारहरूसँग अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागी युवाहरूले प्रत्यक्ष र तीखा प्रश्न सोध्दै आफ्नो असन्तुष्टि र अपेक्षा व्यक्त गरेका थिए। क्षेत्र नम्बर 3 किन रोज्नुभयो, के भिजन र सपना देखेर यहाँ आउनु भएको हो, पार्टीको आधार के हो कि टिकटको आधारमा, साथै विगतका सरकारका निर्णय र राजनीतिक स्थायित्वबारे प्रश्न गर्दै भविष्यमा अडान फेरिने नफेरिने ग्यारेन्टी के छ भन्दै कार्यक्रमका सहभागीहरूले प्रश्न गरे।
हिजोको दिन उप निर्वाचनमा बालन समूहका सन्तोष किरणलाई लिएर हिँड्नुभएको थियो, आज फेरि आफै उम्मेदवारी दिनुभएको छ। के भयो, राजसभामा तपाईँले सोचे जस्तो पद पाउनु भएन कि के हो, यसो खुलस्त पार्नु होला?
मेरो प्रश्न सबैलाई सोध्न केही न केही मन थियो, तर समयको कमीले गर्दाखेरि म एउटा सामान्य प्रश्न हाम्रो वासुदेव घिमिरे सरलाई सोध्न चाहन्छु। सबैभन्दा पहिला त तपाईँले क्षेत्र नम्बर 3 लाई किन रोज्नुभयो र के भिजन, के सम्भावना तपाईँले यस क्षेत्रमा देखेर तपाईँ आउनुभयो र पार्टीको आधारमा र टिकटको आधारमा आउनुभयो कि तपाईँले आफैले स्वेच्छाले क्षेत्र नम्बर 3 लाई रोजेर आउनुभयो?
यसैगरी हिजो आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा राष्ट्रिय सभा तथा प्रदेश सभामा मतदान नगर्नु भनी ओटी जारी गरी फेसबुकमा उहाँले लेखेका स्ट्याटसहरूले आज फेरि उहाँले त्यही मुख लिएर अहिले नगर प्रमुख आज सङ्घीयता र मधेसको कुरा किन गर्नुभएको छ? केवल मतलाई मात्र तान्न गर्नुभएको हो कि उहाँले मधेसका जनतालाई साँच्चीकै अधिकार दिन उहाँले यो प्रश्न गर्नुभएको हो?
डाक्टर लेखराम थापाज्यूलाई, उहाँ नेपाली जनता र नेपाली जनजनमा बस्न सफल डाक्टर हो। डाक्टर पेसा गर्दा गर्दै यत्रो राजनीति, नेपालमा राजनीति गर्ने व्यक्ति हेर्दा हेर्दै तपाईँ राजनीतिमा किन आउनुभयो डाक्टरी पेसा छोडेर? तपाईँको काम भनेको तपाईँलाई बाबुआमाले डाक्टर बनाएर जनताको र जनसेवा गरेस् भनेर तपाईँलाई डाक्टर बनाए र जनताले आशा त्यही राखेका थिए। तपाईँ आज राजनीतिमा आउनु भएको छ, के कारणले आउनुभयो? र अझै पनि यहाँ अरू डाक्टरहरू पनि हुनुहुन्छ। डाक्टर राजनीति गर्न आउने होइन, जनताको सेवा गर्न आउने हो भन्ने सुझाव दिन चाहन्छु।
युवाले पार्टी एजेन्डा, समानुपातिक उम्मेद्वार छनौटमा पिछडिएका समुदायको प्रतिनिधित्व, नेतृत्व क्षमताबारे पनि प्रश्न उठाए। यसैगरी राजीनामा र उम्मेद्वारको स्पष्टता, राजनीतिक स्थायित्व र सामाजिक न्याय सम्बन्धी प्रश्नहरू उठाए।
हिजो नेपाल सरकारबाट भैरवा विमानस्थल बन्यो, त्यसमा नेपाल सरकारको लगानी छ। अहिले तपाईँहरू भन्दै हुनुहुन्छ हामी भैरवा विमानस्थल चलाउँछौँ, हामी भैरवा विमानस्थल चलाउँछौँ। कसरी चलाउनुहुन्छ यो जवाब? यसरी चलाउँछौँ भनेर तपाईँले भन्नु पर्यो। सधैँ चलाउँछौँ, सधैँ चलाउँछौँ, सधैँ चलाउँछौँ बनाउने तपाईँले, कमिसन खाने तपाईँहरूले, राष्ट्रको ढुकुटी लाएर गर्ने, सेतो हात्ती बनाउने, अनि सधैँ चलाउँछौँ। जनता त्यति लाटा छन् भन्नुहोस्। तपाईँ हिजो सांसद हुनुहुन्थ्यो, तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि चलाउँछौँ, अहिले पनि चलाउँछौँ, अहिले पनि चलाउँछौँ, अहिले पनि तपाईँको प्रतिबद्धतामा चलाउँछौँ। जनतालाई स्पष्ट भन्नु पर्यो, यो कारणले चलेको छैन, अब हामी यो गरेर चलाउँछौँ भनेर भन्नुहोस्, तब मात्र जनताले विश्वास गर्छन्। धन्यवाद।
समानुपातिकमा जुन तपाईँले राय राख्नुभयो एकदम गलत राख्नुभयो जस्तो लाग्छ। समानुपातिकबाट सांसद हुने भनेको दलित, मधेसी, पिछडिए वर्गको मान्छेहरूले पनि त्यहाँ गएर बोल्न पाउने, आफ्नो समाजको विषयमा, गलतको विषयमा बोल्न पाउनु भनेर त्यो कोटा राखेको। राजनीतिक दलहरूले पैसामा बेचे, जस्तै राजसभाले ढाका कुमार श्रेष्ठलाई 2 करोडमा बार्गेनिङ गरेको भन्ने त न्युजमै आएको थियो। त्यस्तै चिज त छँदैछ, अरूले पनि गर्नु होला।
उम्मेद्वारहरूले जवाफमा आफ्नो योजना व्यवहारमै लागू गर्ने, जनताको अपेक्षा अनुसार काम गर्ने र विमानस्थल लगायत क्षेत्रीय विकासलाई प्राथमिकता दिने प्रतिबद्धता जनाए।
सङ्घीय संसदको सांसदको काम भनेको महत्त्वपूर्ण कानुन निर्माण गर्ने चाहिँ काम हो। त्यसमा विगतमा पनि मेरो भूमिका राम्रै रह्यो भन्ने मलाई लाग्छ। आगामी दिनमा अझै मैले अनमोल ढङ्गले जनमैत्री कानुन निर्माणमा मैले विशेष चासो र विशेष नेतृत्व गर्नेछु भन्ने कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। यसरी रोजगारी सिर्जना गर्नको लागि पनि मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। यसको लागि निजी क्षेत्र अहिले प्रताडित भएको छ। मैले विशेष गरी धेरै क्षेत्रतिर गइनँ, मैले हाम्रो क्षेत्रको बारेमा यहाँ निर्माण चाहिँ भएको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल तपाईँको चाहना हाम्रो माग अनुसार निर्माण त भयो, तर लामो समय चलेन। यो चलाउनको लागि म सङ्घीय सांसदमा पटक पटक त्यहाँ धावा बोलेको छु।
कसैले जबरजस्ती छैन, हामी बन्दुकको लोभ भयो, हामी कुनै हतियारको लोभ भयो, कसैलाई हामी।
मेरो बारेमा भन्नुपर्दा म के भन्न चाहन्छु भने म यो गाडी चलाउनको लागि आफूलाई एउटा असल पार्टीको रूपमा ठान्छु है। मसँग नेपाल सरकारले दिएको लाइसेन्स छ है। करिब करिब मैले यो नेपाली काङ्ग्रेस पार्टीलाई 32 वर्ष दिएँ। यसभन्दा अगाडि कुनै पार्टी पनि म चाहेर आएको पनि छैन। फेरि यो पनि म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। म यही धरतीमा, यही सिद्धार्थ नगरपालिकामा जन्मेँ, यहीँ हुर्केँ। भोलि मेरो जीवनको अन्तिम क्षण पनि यही सिद्धार्थ नगरपालिकामा बित्छ र नेपाली काङ्ग्रेसमै बित्छ फेरि।
र मेरो आवाज आफ्नो मात्र नभएर र हजुरहरूको मात्र नभएर यो सामूहिक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण मानवताको आवाज हो। ती आवाजलाई हामीले थेगो राख्दै रुपन्देही 3 मा केन्द्रित हुन पर्यो भने हामीले सबभन्दा पहिला हामी अगाडि हाम्रो कुरा गरे जस्तो सबभन्दा पहिला हाम्रो एजेन्डा छ भ्रष्टाचार न्यून। हाम्रो आफूले भन्छौँ जिरो टलरेन्स टु भ्रष्टाचार, करप्सन हामी हुन दिँदैनौँ, हामी आफूभित्र पनि हुन दिँदैनौँ र आफू बाहिर पनि हुन दिँदैनौँ, जुन हजुरहरूको माग नै हो र त्यो नै हाम्रो बाचा हो।
भ्रष्टाचार विरुद्ध सुसहिष्णुता अवलम्बन, कुशल शासन र पारदर्शितामा अब पुरानो शैली त्यागेर सिफारिस, घुस र ढिला सुस्तीको संस्कार तोडेर सेवा र जवाबदेहितामा नयाँ शासन प्रणाली स्थापना, कठोर नीति नियम निर्माणमा प्रतिबद्ध रहनेछु।
समस्या छ। सबभन्दा पहिलो ठुलो कुरा यहाँको समस्याको रूपमा देखा परेको सेतो हात्ती अर्थात् अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध नगर क्षेत्र, यसले सञ्चालन गर्नको निम्ति पटक पटक प्रयास गरे, कैयौँ दशक कैयौँ वर्षदेखि चाहिँ प्रयास हुँदै आइरहेका छन्, तर बालुवालाई पिसेर धुलो मात्रै निस्किरहेको अवस्था छ। हामी राष्ट्रिय जनमुक्ति पार्टी यसलाई सार्थक रूपबाट उब्जाउ माटो चाहिँ बनाउने प्रयास गर्नेछौँ। यसलाई सञ्चालन गर्नको लागि हामीसँग त्रिपक्षीय साझेदारीबाट यसलाई सञ्चालन गर्ने किसिमबाट हामीसँग योजना छ।
विगतमा रहेका चाहिँ जुन एउटा सरकारहरू हो, ती सरकारले सुशासन दिन सकेनन्, व्यापक त्यो भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचार एउटा चाहिँ हाम्रो मुलुकको लागि राष्ट्रिय समस्या भएको छ। त्यसैबाट चाहिँ उठेको आन्दोलनले सरकार परास्त भएर आज अहिले अन्तरिम सरकारको अवस्था छ।
कालखण्डमा गरिएको बाचाहरू कहाँबाट पुरा हुन्छ? खाल्टो त्यहीँ छ, पहिला त्यहाँ मापदण्ड हुनु पर्यो, त्यहाँ संस्कार हुनु पर्यो, सिस्टम हुनु पर्यो, प्रणाली हुनु पर्यो, बल्ल नेपाली जनताले राम्रो मौका पाउँछ।
चाहिँ अब होइन अथवा नेपालभरिकै एउटा समस्या छ कि भने हाम्रो युवाहरू चाहिँ विदेश पलायन भइराख्नु भएको छैन। र मलाई के लाग्छ भने जबसम्म युवा जनशक्ति चाहिँ देशमा चाहिँ हामीले रोक्न सक्दैनौँ नि तबसम्म देशको विकास कल्पनै नगरे हुन्छ क्या। जति ठुलो भाषण गरे पनि होइन, युवालाई पहिला रोक्नु पऱ्यो क्या, किनभने उनीहरू भनेको हाम्रो शक्ति हुन्। हेर्नुहोस्।
यो संसदीय निर्वाचनको जुन चुनाव भइरहेछ, यो चुनावको मुख्य लक्ष्य भनेको नीति निर्माण गर्नु हो र नीति निर्माण त्यति बेला गरिन्छ जति बेला नीति निर्माण गरेर देशमा सुशासन गर्ने हो र भ्रष्टाचार अन्त गर्ने हो। यदि चाहिँ केन्द्रबाट आएको बजेट चाहिँ सही रूपले चाहिँ प्रदेश र स्थानीय तहले सदुपयोग गर्ने हो भने हाम्रो क्षेत्रको विकास स्वतः हुनेछ र पुरै देशको विकास हुनेछ।
यहाँ हाम्रो समाजमा कस्तो देखिएको छ भने दलीय प्रथाले गर्दाखेरि चाहिँ कुनै एउटा दलको चाहिँ विजय हुन्छ भने अर्को दलका व्यक्तिहरूलाई चाहिँ सेवा नगर्ने, दुःख दिने किसिमको परिस्थिति विकास भएको छ। यसको लागि, यसको अन्तको लागि पनि म स्वतन्त्र उम्मेदवारीमा मागेको छु। मैले समाजमा प्रस्तुत गरेको छु। कुनै दलका साथीहरू हुनुहुन्छ, तपाईँ एउटा दलको नेता हुनुहुन्छ भने म सर्वदलीय साझा उम्मेदवारको रूपमा आएको छु। मेरो हेर्ने दृष्टिकोण भनेको सबैमा समान रहनेछ, रहिरहेको छ भन्ने विचार प्रस्तुत भइरहेको अवस्था छ।
कार्यक्रमले युवा पुस्ताको राजनीतिक सचेतना र असन्तुष्टिलाई स्पष्ट झल्काएको थियो। निर्वाचन नजिकिँदै गर्दा रुपन्देही क्षेत्र नम्बर 3 मा राजनीतिक बहस चर्किँदै गएको र यस्तो अन्तर्क्रियाले मतदाता र उम्मेद्वारबीच प्रत्यक्ष संवाद र जवाफदेहिता बढाउने अपेक्षा गरिएको छ।